बेला हामी चाहिँ महाकुम्भ मेलामा छौँ। यो चाहिँ गङ्गा, सरस्वती र जमुनाको त्रिवेणी हो। यहाँ 144 वर्षपछि यो कुम्भ मेला लागिरहेको छ र यहाँ हामीले पृष्ठभूमिमा देख्न सक्छौँ हजारौँ मान्छेहरू अहिले स्नान गरिरहेका छन्। अहिलेसम्म आँकडा हेर्दा नेपालबाट मात्र पनि करिब 20देखि 25 लाखको मान्छेहरू, भक्तजनहरू यहाँ आएर स्नान गरिसकेको भन्ने सामान्य प्रारम्भिक तथ्याङ्क देखिएको छ। यद्यपि त्यो तथ्याङ्क चाहिँ कति हो भन्ने कुरा यकिन हुन सकेको छैन, किनकि नेपालको विभिन्न ठाउँहरूबाट महेन्द्रनगर, कृष्णनगर, नेपालगञ्ज, बेलैया हुँदै विभिन्न नाकाहरू हुँदै र काठमाडौँबाट सिधै दिल्ली हुँदै पनि धेरै भक्तजनहरू यो ठाउँमा आएर स्नान गरेको देखिन्छ। यो ठाउँमा स्नान गर्दा यो चाहिँ अमृत खसेको ठाउँ भन्ने समुद्र मन्थनको बेला देवता र दैत्यहरू बिचमा जुन समुद्र मन्थन भएको थियो त्यो क्रममा यो ठाउँमा चाहिँ समुद्र मन्थन हुँदा अमृतको एउटा बुँद खसेको ठाउँ भन्ने छ। र अमृतको बुँदहरू भारतको विभिन्न चार ठाउँमा खसेको मध्ये यो चाहिँ एउटा प्रयागराज भन्ने एउटा महत्त्वपूर्ण ठाउँ हो र यो ठाउँमा धेरै मान्छेहरू स्नान गरेपछि मोक्ष प्राप्ति हुने विश्वास गरिएको छ।
मानव जातिको अमूर्त सम्पदा भनेर संयुक्त राष्ट्र संघले समेत मान्यता दिएको भारतको प्रयागराजमा जारी कुम्भ मेलाका विभिन्न आकर्षण रहेका छन्। सनातन धर्मावलम्बीहरूको लागि महान स्नानको रूपमा लिइने कुम्भ मेला 12-12 वर्षमा लाग्ने गर्दछ। भारतको प्रयागराज, उज्जैन, नासिक, हरिद्वार र नेपालको चतराधाममा यो मेला लाग्ने गर्दछ। कुम्भमा स्नान गर्दा सबै पापबाट मुक्त हुने धार्मिक मान्यता छ। यति बेला इलाहाबाद, जसलाई अहिले प्रयागराज भनेर चिनिन्छ, उक्त ठाउँमा 144 वर्षपछि लागेको कुम्भ मेलामा करोडौं मानिसहरूले स्नान गरिसकेका छन्। पौष 29 गतेदेखि सुरु भएको कुम्भ मेला शिवरात्रिसम्म चल्नेछ। अहिलेसम्म उक्त मेलामा 30 करोड भन्दा बढी भक्तजनले स्नान गरेको भारतीय अधिकारीहरूको दावी छ। यद्यपि यकिन तथ्याङ्क भने छैन। साधु सन्तहरूको विशेष पर्वको रूपमा मानिने कुम्भ मेलामा सन्यासी, बाबा तथा गुरुहरूको सेवा कार्य चलिरहेको छ। देश विदेशबाट स्नान गर्न आउने भक्तजनहरूको लागि उक्त मेलामा निशुल्क रूपमा भोजन, स्वास्थ्य उपचार सेवा र आवासको व्यवस्थापन पर्याप्त मात्रामा गरिएको छ। गंगा, जमुना र सरस्वतीको त्रिवेणीमा स्नान गर्दा सबै किसिमका पाप कर्मबाट मुक्ति पाइने धार्मिक मान्यता अनुसार संसारभरिका सनातनीहरू प्रयागराज पुगिरहेका छन्। कुम्भमा आएकाहरूका लागि अखिल भारतीय श्रीपञ्च तेरह भाइ त्यागी खालसामा नागा बाबाहरूले भोजनको व्यवस्था गरेका छन्। उक्त खालसाका प्रमुख फलारी बाबाको अगुवाईमा कुम्भ मेलामा स्नान गर्न आएका भक्तजनहरूको लागि खाना र आवासको व्यवस्थापन गरिएको छ। कुम्भको महत्व वर्णन गरेर नसकिने 46 वर्षदेखि अनाज नखाएका फल मात्रै खाने फलारी बाबाले बताए।
तो विश्वास से फल है। विश्वास आ जाए कि परमात्मा है तो आपका निकट में परमात्मा की वास है। मनुष्य क्या है? यही तो देवता है और देवता का ही कृपा से हमारे देश आज बचा हुआ है। हिंदू सनातन धर्म में आज हमारा देश सबसे आगे है। आज महाकुंभ नगरी में देखो कितना करोड़ लोग आको स्नान किया। भगवान सबको दर्शन दिए, परंतु वो जितना ले पाएंगे उतना मिलेगा। क्या बोल दो पशुपतिनाथ भगवान।
नागा बाबाहरूको आश्रमले झैं दण्डेश्वर धाम नवसारी गुजरातको तर्फबाट पनि भक्तजनहरूको लागि खाना र आवासको व्यवस्थापन गरिएको छ। स्वामी धर्मदास श्री महाराजको अगुवाईमा महाकुम्भमा आउने सबै भक्तजनलाई खानाको व्यवस्था गरिएको हो।
ये कुंभ में जो सनातन की शक्ति दिखी, आज कुंभ पूरा होते होते यहाँ 70 लाख करोड़ लोग स्नान करेंगे, तो ये दिखा दिया कि हिंदुस्तान में जो अभी सनातन है वो जागृत हो गया है। सनातन की ताकत यहाँ से संदेश मालूम पड़ गया है। ये जो कुंभ है ये दिव्य और भव्य है। एक अलग अनुभूति हुई। हमने 4 कुंभ यहाँ के किए, नासिक किए, पर एक कुंभ एक अलग दिखा, अलग वातावरण, अलग संदेश, अलग लोगों में ऊर्जा, अलग लोगों में तेज, अलग व्यवस्था। एक सुंदर कुंभ रहा, एक भव्य कुंभ रहा, ऐतिहासिक कुंभ रहा।
सनातन गर्व महाकुम्भ पर्व भन्ने मूल नाराका साथ सुरु भएको महाकुम्भ मेलामा हिन्दू धर्मका विभिन्न सम्प्रदायका गुरु तथा महाराजहरूले ठूला ठूला अस्थायी आश्रम नै बनाएका छन्। ती आश्रमहरूमा सर्वसाधारणहरूको लागि समेत भोजन र आवासको व्यवस्थापन गरिएको छ।
भारतको उत्तर प्रदेश सरकारले व्यवस्थापकीय जिम्मेवारी निर्वाह गरिरहेको उक्त महाकुम्भमा गंगा, जमुना र सरस्वतीको त्रिवेणीमा स्नान गर्दा पुण्य प्राप्त हुने विश्वास गर्दै विश्वभरिका सनातनीहरू बिहान 4 बजेदेखि साँझसम्म पालै पालो स्नान गर्ने गरेका छन्। स्नानको लागि दर्जनौं ठाउँमा ठाउँ छनौट गरिएको छ। विशिष्टहरूको लागि डुङ्गा मार्फत स्नान गराउने व्यवस्था गरिएको छ भने सर्वसाधारण आफै स्नानको लागि जाने गरेका छन्। भागवत पुराणका अनुसार देवता र राक्षसहरूले मिलेर समुद्र मन्थन गर्दा धेरै चिज प्राप्त भए। अन्त्यमा अमृतको कुम्भ कलश निस्कियो, जसलाई देवताहरूले चलाखीपूर्वक आफ्नो कब्जामा लिए। राक्षसहरूले भगवान विष्णुको वाहन गरुड अमृतको कुम्भ लिएर भागेको चाल पाएपछि विवाद बढ्यो, भागदौड भयो, घडा तानातान भयो। यस क्रममा अमृतको घडाबाट 4 थोपा पृथ्वीका स्थानमा खसे। प्रयागराज, इलाहाबाद, हरिद्वार, उज्जैन र नासिक। त्यसका अतिरिक्त नेपालको चतराधाममा पनि कुम्भ मेला लाग्ने गर्दछ। यी पाँचै स्थानमा कुम्भ मेला आयोजना गरिन्छ। प्रयागराजमा आयोजित महाकुम्भ 144 वर्षपछि लागेको हुँदा युगको एक स्नानको रूपमा पनि स्थापित भएको छ। कुम्भ मेलाको लागि यति बेला पनि करोडौं मानिसहरू प्रयागराज आउने जाने गरेका छन्। कुम्भ मेलामा केही हप्ता अगाडि भागदौड समेत मचिँदा 30 जना भन्दा बढीको मृत्यु भएको थियो। यसैले उक्त मेलामा कथकदाचित केही भागदौड भएमा सयौं जना क्षणभरमा हताहत हुन सक्ने देखिन्छ। कोसौं टाढा गाडी पार्किङ गरेर घन्टौं हेर्दै स्नान गर्न जाने सनातनीहरूलाई नेपालको रिडी, देवघाट, चतराधाम, त्रिवेणीमा स्नान गर्ने गरी मेला आयोजना गर्न सकेमा नेपालले पनि धार्मिक पर्यटनबाट फाइदा लिन सक्ने थियो।
महाकुम्भको प्रयागराजदेखि को त्रिवेणी धामदेखि गङ्गा, सरस्वती र जमुनाको त्रिवेणीदेखि मनोज छेत्रीको साथमा नरेश केसीको रिपोर्ट।